नगर प्रमुख डाक्टर मोहम्मद राजीव थापाज्यू। यस्तै हाम्रै राजपुर नगरपालिका, राजपुर नगरवासी र राजपुर नगरपालिका कर्मचारी परिवारको लागि एउटा धेरै ठुलो नै अवसर प्राप्त भएको कि भर्खरै सरुवा भएर आउनुभएका यस जिल्लामा हाम्रा प्रहरी उपरीक्षक श्री महेन्द्र कुमार श्रेष्ठज्यू, म व्यक्तिगत आफ्नो तर्फबाट र राजपुर नगरपालिका कर्मचारी परिवारको तर्फबाट उहाँको रौतहट जिल्लाको कार्यकाल सफल रहोस् भन्ने कामनासहित यस जिल्लामा आउनुभयो, त्यसको लागि धेरै धेरै बधाई र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आसन गरिरहनुभएका हाम्रो प्रहरी उपरीक्षकज्यू, यस्तै विशेष अतिथिको रूपमा मञ्चमा आसीन नगर उपप्रमुख श्रीमती जमिला असगरीज्यू, यस्तै वार्ड नम्बर 1 का वार्ड अध्यक्ष शेख नसरुल अब्दुल्लाज्यू, वार्ड नम्बर 2 का वार्ड अध्यक्ष सोनालाल पण्डितज्यू, त्यस्तै वार्ड नम्बर 3 का वार्ड अध्यक्ष शेख हसिन अकबरज्यू, वार्ड नम्बर 4 का वार्ड अध्यक्ष शेख अन्सारुल हकज्यू, वार्ड नम्बर 5 का वार्ड अध्यक्ष श्री कृष्णनन्दन रामज्यू, वार्ड नम्बर 6 का कापा वार्ड अध्यक्ष रहिमा खातुनज्यू, वार्ड नम्बर 7 का वार्ड अध्यक्ष शेख इमताज हुसेनज्यू, वार्ड नम्बर 8 का वार्ड अध्यक्ष शेख सोहेबज्यू, वार्ड नम्बर 9 का वार्ड अध्यक्ष शेख मसरुरज्यू, कार्यपालिका सदस्यहरू, तालिम संयोजक प्रहरी निरीक्षक श्री झलक प्रसाद शर्माज्यू, सशस्त्र प्रहरी बेस क्याम्प रतुवा तालिमभएका प्रहरी निरीक्षकज्यू, इलाका प्रहरी कार्यालयका वरिष्ठ प्रहरी नायब निरीक्षक सुनिल कुमार यादवज्यू र प्रहरी वरिष्ठ नायब निरीक्षक सत्यनारायण सरज्यू, घिमिरे सरज्यू, जिल्ला समन्वय समितिका प्रतिनिधि मुजम्मिल आलमज्यू, विभिन्न सञ्चारकर्मीमा आबद्ध सञ्चारकर्मी साथीज्यूहरू र यस कार्यालयका शाखा प्रमुख एवं कर्मचारी मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अग्रज महानुभाव साथीहरू लगायत हाम्रा नवनियुक्त नगर प्रहरी जवानहरूमा म व्यक्तिगत बैजू ठाकुर आफ्नो तर्फबाट र कर्मचारी परिवारको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। मैले यो राजपुर नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन संविधान, नेपालको संविधान 2072 अन्तर्गत सङ्घीयता कार्यान्वयनमा आएपछि गठन भएका स्थानीय सरकार सञ्चालन अन्तर्गत स्थानीय तहहरूको अवधारणा अनुसार नगर प्रहरी आफ्नो नगरवासी र नगरवासीको सेवा सुविधा र जीवधनको रक्षार्थ नगर प्रहरी नियुक्ति, गठन, सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी अनुसार हाम्रो राजपुर नगरपालिकाले नगर प्रहरी कार्यविधि ल्याएर सो अन्तर्गत नगर प्रहरी जवान नियुक्त गरेका छन्। नियुक्त भएका हाम्रा सम्पूर्ण नगर प्रहरी जवानहरूलाई म पुनः हार्दिक हार्दिक बधाई दिन चाहन्छु र जुन उद्देश्य अनुसार नियुक्त हुनुभएका छ, निश्चित रूपमा उहाँहरूले हाम्रो नगरवासीप्रति उहाँको सेवा समर्पित हुनेछ र हामीले सोचे अनुसार उहाँले सेवा गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। र यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो कार्यव्यस्तताको बावजुद पनि आइदिनु भएको छ। विशेष रूपमा हाम्रो प्रमुख अतिथि आदरणीय प्रहरी उपरीक्षक श्री महेन्द्र कुमार श्रेष्ठज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यसै क्रममा सम्पूर्ण सहभागीलाई म कार्यालय र कार्यालय परिवारको तर्फबाट हार्दिक स्वागतम, स्वागतम, स्वागतम गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। नमस्कार।